येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 5 जेठ 2081 साल शनिबार, अङ्ग्रेजी 18 तारिक मे महिना 2024 यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justice Chetan by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै आज वचनतिर हामी जाँदैछौँ। आज हामी क्रमशः हेर्दै आएका छौँ ख्रीष्टको अधीनतामा जिउनु, living under the lordship of Christ, ख्रीष्टको अधीनतामा जिउनु। गएका दिनहरूबाट हामी हेर्दै थियौँ एफिसी 4 अध्यायको 1 देखि लगभग 8 पदसम्म हामी हेरिसक्यौँ विश्वासी नानीहरूको बारेमा। विश्वासी नानीहरू आजको यो दिनहरूमा कस्तो हुनुपर्छ, उनीहरू कसरी आफ्नो आमा बाबुको आज्ञा पालन गरेर हिँड्नुपर्छ। आज चारैतिर हामी देख्दछौँ नानीहरूको जिन्दगी बर्बाद भएर गइरहेको छ, उनीहरू आज्ञाकारी नभएको कारणले गर्दाखेरि। अनि जथाभावी उनीहरूले कति कामहरू, हुने कामहरू नहुने कामहरू गरिरहेको हुन्छन्। अनि दोस्रोमा हामीले हेर्दैछौँ विश्वासी बाबुहरू अनि नानीहरूलाई कस्तो प्रकारले उनीहरूले डिसिप्लिन अनुशासनमा राख्नुपर्दछ। उनीहरूलाई हामीले वचन बाइबलबाट धेरै हामीले हेरिसकेका छौँ, बाइबल पदहरूबाट पनि। अनि विश्वासी बाबुहरूले आफ्नो नानीहरूलाई सही मार्गमा, सही गोरेटोमा, जस्तै अब हामीले हितोपदेशको किताबमा हामीले हेरिसकेका छौँ कि परमेश्वरले छोराहरूलाई त्यहाँ बाबुहरूको अधीनमा बस्नु अनि कुरा सुन्न, वचन सुन्न भन्ने कुराहरू पनि हामीले त्यहाँ सुन्यौँ। आज धेरै नानीहरूले बाबुहरूको वचन सुन्दैनन् अनि आज्ञा पालन पनि गर्दैनन्। अनि त्यसो हुँदाखेरि उनीहरूको भविष्य एकदमै नष्ट भएर गइरहेको हुन्छ। तेस्रोमा हामीले हेरिसक्यौँ विश्वासी नोकरहरूको विषयमा है। विश्वासी नोकर त्यो भन्नाले जस्तै 5 पददेखि लिएर एफिसी 6 अध्यायको 5 पददेखि लिएर 8 पदसम्म हामीले हेरिसक्यौँ कि विश्वासी नोकर भनेर यहाँ चाहिँ के कुरा पाउलले यहाँ के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि हामी इसाईहरू प्रभुका नोकरहरू, प्रभुका दासहरू, प्रभुका सेवकहरू, प्रभुका इम्प्लोइहरू होइन, प्रभुका जनहरू, प्रभुका खेतालाहरू भन्ने कुरा गरिएको छ कि मालिकको अधीनतामा रहेर, मालिकको अधीनतामा रहेर उहाँको सेवा गर्ने, इमान्दारीको साथमा उहाँको सेवा गर्ने भन्ने कुराहरू हामीले सुन्दै आएका छौँ।
भन्न खोज्दै हुनुहुन्छ भन्दा हामी इसाईहरू नोकहरू, प्रभुका दासहरू, प्रभुका सेवकहरू, प्रभुका इम्प्लोइहरू होइन, प्रभुका जनहरू, प्रभुका खेतालाहरू भन्ने कुरा गरिएको छ कि मालिकको अधीनतामा रहेर, मालिकको अधीनतामा रहेर उहाँको सेवा सेवकहरू, प्रभुका इम्प्लोइहरू होइन, प्रभुका जनहरू, प्रभुका खेतालाहरू भन्ने कुरा गरिएको छ कि मालिकको अधीनतामा रहेर, मालिकको अधीनतामा अन्तिम यो खण्डलाई हामी हेर्दैछौँ कि विश्वासी मालिकहरू होइन, विश्वासी मालिकहरू 9 पदमा हामीले मालिकको 6 अध्यायको 9 पदले यसरी भनेको छ, मालिकको आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि
र आज पनि हामी त्यही विषयलाई क्रमश हामी गर्दै गर्दै गएका छौँ। साथ आज हामी अन्तिम यो खण्डलाई हामी हेर्दैछौँ कि विश्वासी मालिकहरू होइन, विश्वासी मालिकहरू 9 पदमा हामीले हेर्नेछौँ। यहाँ यसरी एफिसी 6 अध्यायको 9 पदले यसरी भनेको छ, मालिक हो आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। आमेन। पढिएको वचनमा हामीलाई परमेश्वरले आशिष दिनुभएको। यो एकदमै चाखलाग्दो कुरो के छ भन्दा प्रभुको वचनले हामीलाई के भन्दछ भन्दाखेरि कमाराहरूसँग त्यस्तै व्यवहार गर, धम्की दिन छोड। यहाँ चाहिँ मालिक र नोकरको एउटा रिलेसनसिपको कुराहरू गरिएको छ, एउटा सम्बन्धको कुराहरू गरिएको छ। परमेश्वर अनि उहाँका काम गर्ने खेतालाहरूको सम्बन्धको कुराहरू गरिएको छ। अनि यो पदबाट हामी के बुझ्दछौँ भन्दाखेरि हाम्रो दायित्व, परमेश्वरप्रतिको दायित्व, अनि अर्को कुरो परमेश्वर हाम्रो मालिक हुनुहुन्छ, अनि मालिक र खेतालाहरू होइन, मालिक र हामी इम्प्लोइहरूको चाहिँ कस्तो खालको सम्बन्ध छ भन्ने कुराहरू यहाँ बुझाएको छ। जब बाइबलमा हामी कलस्सीको किताबमा हामी हेर्छौँ भने 4 अध्यायको 1 पदमा हामी हेरौँ, कलस्सी 4 अध्यायको 1 पद, मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर भन्ने कुरा बताएको छ होइन। पाउलले कलस्सीको मण्डलीलाई यहाँ लेख्नुहुन्छ, स्वर्गका परमेश्वरले तिमीहरू न्याय गर्नुहुन्छ, तिमीहरूको लेखाजोखा गर्नुहुन्छ, सही तरिकाले तिमीहरू काम गर, सही तरिका। आज हामी मालिकहरूलाई, हामी सांसारिक मालिकहरूलाई हामी हेर्छौँ कति ठाउँहरूमा मालिकहरूले आफ्ना काम गर्ने खेतालाहरूलाई काम गर्ने, ज्यालादारीहरूलाई काम गर्ने नोकरहरूलाई सही व्यवहार गरेका हुँदैनन्। त्यसो हुँदाखेरि अनि यहाँ पाउलले पनि एफिसीको कलसीमा पनि त्यही भन्न खोज्दै हुनुहुन्छ, मालिक जो हुनुहुन्छ अनि नोकरको मालिक पनि स्वर्गमा हुनुहुन्छ अनि मालिकको मालिक पनि स्वर्गमा हुनुहुन्छ। अनि उहाँले हामीलाई यी सबै कुराहरू हेरिरहनु भएको छ। र त्यसो हुँदाखेरि हामीले गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने कर्तव्यहरू, हाम्रो गर्नुपर्ने परमेश्वरप्रतिको हाम्रो गर्नुपर्ने हाम्रो कामहरू चाहिँ के हो, अनि परमेश्वरप्रतिको हामीले गर्नुपर्ने कुराहरू के हो भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँदछ। अनि पाउलले एकदमै एकदमै सही तरिकाले यहाँ हामीलाई भन्नुहुन्छ, कुनै मानिसले कसैलाई अधीनतामा राख्न सक्दैन, हैन। अनि हाम्रो अधीन गर्नुहुने स्वर्गमा हुनुहुन्छ। अनि उहाँले हामीप्रति के गर्नुहुन्छ, मालिकहरूप्रति के गर्नुहुन्छ, उहाँले आँखा लगाइरहनु भएको छ, हेरिरहनु भएको छ, हो। अनि त्यसो हुँदाखेरि अनि हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो दायित्व चाहिँ के छ है, हामीले राम्रोसँगले बुझ्नु पर्यो। हाम्रो सबै कुराहरूको लेखाजोखा चाहिँ के हुनुपर्छ, परमेश्वरले हाम्रो लेखाजोखा गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले सही प्रकारले हामीले काम गर्नुपर्छ। अनि जब हामी बाइबलमा एकजना कप्तानको विषयमा हामी त्यहाँ पाउँदछौँ, है, कप्तानको विषयमा हामी त्यहाँ हेर्छौँ भने त्यो कफर्नहुमको कप्तानलाई उसको परमेश्वरप्रति एकजना महान एकजना व्यक्ति थियो। त्यो आफ्नो नोकर बिमारी हुँदाखेरि उसले उसका नोकर चाकरहरूलाई भन्न पठायो यीशु समक्षमा कि मेरो नोकर बिमारी छ, गएर येशूलाई र प्रभुलाई भनिदेऊ, हैन। ऊ मालिक भए तापनि आफ्नो नोकरको ख्याल उसले गरेको छ, हैन, आफ्नो नोकरको वास्ता उसले गरेको छ। त्यही भएर आज परमेश्वरले पनि तपाईँको वास्ता गर्नुहुन्छ। हामी यो संसारमा प्रभुका सेवकहरू, एउटा नोकरको, एउटा दासको रूपमा हामी छौँ कि हामीले उहाँको सेवकाई इमान्दारीको साथमा हामीले गर्न पर्दछ। अनि प्रभु येशू ख्रीष्टले पनि अनि उहाँको उखानहरूमा धेरै कुराहरू उहाँले गर्नुभएको छ। अनि मालिक र नोकरको सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्छ है। त्यसो हुँदाखेरि प्रियहरू, आज हामी परमेश्वरका सेवकहरू हौँ, परमेश्वरका दास दासीहरू हौँ, परमेश्वरका लोकहरू हौँ। त्यसर्थ हामी इमान्दारीको साथमा हामीले परमेश्वरको सेवा हामीले गर्नुपर्छ, किनभने सबै कुराहरूको लेखाजोखा परमेश्वरले गर्नुहुन्छ कि हामी नम्रताको साथमा पहिला कोरिन्थी 1 अध्यायको 26 पदलाई हामी हेरौँ त। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तिमीहरू कसरी बोलाइएका छौ, हामीलाई परमेश्वरले कसरी बोलाउनु भयो, त्यो कुरो विचार गर्नलाई प्रभुले यहाँ भन्नुहुन्छ है। पाउलले यहाँ शिक्षा दिन्छ। अनि 27 पदमा पनि, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आज हामी कमजोर मान्छेलाई परमेश्वरले छान्नुभयो हो। प्रभुले हामीलाई चुन्नुभयो, हामीलाई उहाँको सेवक बनाउनु भयो, उहाँले हामीलाई बोलाउनु भयो। अनि 28 पदमा पनि हामी हेरौँ, परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् है। परमेश्वरले तपाईँ अनि मलाई उहाँको सेवकाईको लागि बोला। अब 29 पदमा अन्तिममा हामीले हेर्नेछौँ, यसैले कुनै प्राणीले परमेश्वरको सामु अहङ्कार नगरोस्। हेर्नुहोस् परमेश्वरको वचन, हाम्रो शरीर र मासुले बनिएको यो जिन्दगी है, हामीले के को लागि घमण्ड गर्नु छ र, हैन? घमण्ड गर्नु छ भने परमेश्वरमा घमण्ड गर भनेर वचनले भन्दछ। त्यसो हुँदाखेरि हाम्रो जीवनले परमेश्वरको महिमा गर्नुपर्छ उहाँको उपस्थितिमा, हैन? उहाँको उपस्थिति हाम्रो जीवनमा होस्, हैन? उहाँको उपस्थिति चाहिँ हाम्रो 31 पदमा त्यहीले लेखेको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्, हैन? आज हामी येशूमा हामी गर्व गर्नु छ, किनभने उहाँले हामीलाई चुन्नुभयो, सेवक बनाउनु भयो, अनि उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामी यो संसारमा खेतालाहरू हौँ है।
अब हाम्रो सम्बन्ध र परमेश्वरको सम्बन्ध घनिष्ठ भयो भने हामी उहाँको महिमा हामी गर्नछौँ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले गएका दिनहरूदेखि लिएर आजको दिनसम्म पाँचौँ भागसम्म तपाईँ परमेश्वरले हामीलाई एफिसी 6 अध्यायको 1 देखि 9 पदसम्म हामीलाई बुझ्ने मौका तपाईँ प्रभुले दिनुभयो। र यसर्थ प्रभु, आज पनि तपाईँ प्रभुको वचनबाट हामीले सुन्यौँ, मालिक हो, मालिक हो, अनि तिमीहरू न्यायसङ्गत काम गर भनेर भन्नुभएका वचनहरूमा।
1देखि 9 पदसम्म हामीलाई बुझ्ने मौका तपाईँ प्रभुले दिनु।
र साँच्चै नै आज हाम्रो सम्बन्ध, हाम्रो र तपाईँसँगको सम्बन्ध घनिष्ठ रहेर हामी तपाईँ परमेश्वरको सेवकाईमा अघि बढ्न सकौँ, किनभने सबै कुराहरूको लेखाजोखा तपाईँले गर्नुहुन्छ। यसर्थ संसारमा तपाईँका खेतमा काम गर्ने खेतालाहरू जति पनि छन् पिता, तपाईँ परमेश्वरले सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्न।
1देखि 9 पदसम्म हामीलाई बुझ्ने मौका तपाईँ प्रभुले दिनु। हाम्रो र तपाईँसँगको,
दुःख सुख जीवनमा धेरै प्रकारको तनाव, कठिनाई, आँसु, वेदनाहरू होला।
किनभने सबै कुराहरूको लेखाजोखा तपाईँले गर्नुहुन्छ।
तपाईँ परमेश्वर जान्नुहुन्छ।
यसर्थ संसारमा तपाईँका खेतमा काम गर्ने खेतालाहरू जति पनि छन् पिता, आशिष दिनुहोस्।
तपाईँ प्रभुले अनुग्रह व्यवहार गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन। अनुग्रह लेखाजोखा तपाईँले होला, तपाईँ परमेश्वर गर्नुहुन्छ। यसर्थ संसारमा।